राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारको 100 दिन पूरा भएको छ। रास्वपाले आफ्नो पहिलो 100 दिन पूरा गर्दा नेपालमा सुशासन, डिजिटल रूपान्तरण र प्रशासनिक पुनर्संरचनातर्फ उत्साहजनक पहलहरू देखिएका छन्। तर प्रारम्भिक उपलब्धिहरूसँगै राजनीतिक तथा संस्थागत चुनौतीहरू क्रमशः सतहमा आउन थालेका छन्। सरकार गठन लगत्तै 100 बुँदे सुशासन सुधार कार्ययोजना स्वीकृत गरेको सरकारले पारदर्शिता, डिजिटल सेवा प्रवाह, संस्थागत दक्षता र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्दै राज्य संयन्त्रलाई आधुनिक बनाउने, प्रशासनिक झन्झट घटाउने र नागरिकको विश्वास पुनर्स्थापना गर्ने लक्ष्य अघि सारेको थियो। पहिलो 100 दिनमा सरकारले केही उल्लेखनीय उपलब्धिहरू पनि दावी गर्न सक्छ। वरिष्ठ सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गरिएको छ, जसलाई जवाबदेहिता सुदृढ गर्ने कदमको रूपमा हेरिएको छ। त्यस्तै संघीय सरकारको संरचना पुनर्संरचना गर्दै मन्त्रालयको संख्या 22बाट घटाएर 18मा झारेको छ, जसको उद्देश्य सरकारलाई थप चुस्त र प्रभावकारी बनाउनु हो। प्रशासनिक सुधार अन्तर्गत सबैभन्दा चर्चित कदम निजामती कर्मचारी सरुवाको प्रक्रिया पूर्ण रूपमा डिजिटल बनाइनु हो। यो पटक कर्मचारी सरुवा अनलाइन प्रणाली मार्फत हुन थालेको छ, जसले लामो समयदेखि आलोचना हुँदै आएको राजनैतिक प्रभाव र अनौपचारिक हस्तक्षेपलाई कम गर्ने अपेक्षा गरिएको छ। सरकारले सार्वजनिक सम्पत्तिको दुरुपयोग रोक्न पनि सक्रियता देखाएको छ। गैर सरकारी प्रयोजनमा प्रयोग भइरहेका 700 भन्दा बढी सरकारी सवारी साधन फिर्ता ल्याइएको दावी गरिएको छ। साथै सहकारी ठगीका पीडितलाई न्याय दिलाउने, सार्वजनिक तथा सरकारी जग्गाको संरक्षण गर्ने जस्ता विषयमा पनि पहल अघि बढाएको छ। डिजिटल सुशासन सरकारको प्राथमिक एजेन्डामध्ये एक बनेको छ। विभिन्न सरकारी अनुमति प्रमाणपत्र तथा नागरिक सेवाहरू क्रमशः अनलाइन प्रणालीमा जोड्ने काम भइरहेको छ। दीर्घकालीन लक्ष्य भनेको कागज रहित ट्र्याक गर्न मिल्ने र नागरिक मैत्री सार्वजनिक सेवा प्रणाली निर्माण गर्नु हो। तर यी उपलब्धिहरूका बीचमा चुनौतीहरू पनि उत्तिकै स्पष्ट देखिएका छन्। सरकारले सार्वजनिक गरेका धेरै महत्वाकांक्षी प्रतिबद्धताहरू अझै कार्यान्वयनको प्रारम्भिक चरणमै छन् वा योजनामै सीमित छन्। संविधान संशोधनको बहस सुरु भए पनि त्यसले अझै ठोस कानुनी रूप लिन सकेको छैन। त्यस्तै कक्षा 5 सम्मको परीक्षा प्रणाली हटाउने, शिक्षक व्यवस्थापन प्रदेश सरकारलाई हस्तान्तरण गर्ने जस्ता शिक्षा क्षेत्रका सुधार पनि अझै अघि बढ्न सकेको छैन। त्यसैगरी एकीकृत डिजिटल राज्य निर्माणको परिकल्पना पनि अझै धेरै टाढाको लक्ष्य बनेको छ। सबै सरकारी सेवा एउटै डिजिटल प्लेटफर्म मार्फत उपलब्ध गराउने, सम्पूर्ण सार्वजनिक अभिलेख डिजिटल बनाउने, नागरिक सेवा केन्द्र विस्तार गर्ने र डिजिटल हस्ताक्षरको व्यापक प्रयोग लागू गर्ने योजनाहरू अझै पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेका छैनन्। आर्थिक र सामाजिक क्षेत्रमा पनि जनअपेक्षा उच्च भए पनि त्यसअनुसारको प्रत्यक्ष परिणाम देखिएको छैन। रोजगारी, सार्वजनिक सेवा र पूर्वाधारका क्षेत्रमा नागरिकहरूले अझै पुरानै समस्या भोगिरहेका छन्। धेरैका लागि सुधारको प्रभाव दैनिक जीवनमा अनुभूत हुन बाँकी छ। संसदभित्रको राजनैतिक वातावरणले पनि सरकारमाथि थप दबाव सृजना गरेको छ। जवाबदेहिता, सांसदहरूको उपस्थितिदेखि अध्यादेश मार्फत शासन सञ्चालन गर्ने प्रविधिसम्मका विषय सार्वजनिक बहसको केन्द्र बनेका छन्। यसले कार्यपालिका र व्यवस्थापिका बीचको सम्बन्धबारे पनि प्रश्न उठाएको छ। आयोग, समिति र डिजिटल प्रणालीहरू गठन तथा सुरु गरिए पनि अझै धेरै प्रारम्भिक चरणमै छन् र तिनको प्रत्यक्ष प्रभाव नागरिकले महसुस गर्न बाँकी छ। सरकारले सुशासन, दक्षता र डिजिटल आधुनिकीकरणलाई राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ, तर यी अवधारणालाई व्यवहारमा उतारेर सम्पूर्ण राज्य संयन्त्रमा स्थायी परिवर्तन ल्याउने चुनौती भने अझै बाँकी छ। अब नेपाल पहिलो 100 दिनको चरण पार गरिसकेको छ। त्यसैले मुख्य प्रश्न अब सरकारको नियत होइन, कार्य सम्पादनको हो। यो सुधार अभियान साँच्चै ऐतिहासिक मोड बन्ने हो कि फेरि अधुरा प्रतिबद्धताका अर्को अध्याय बन्ने हो भन्ने कुरा अब मन्त्रालयहरू, संसद र सम्पूर्ण प्रशासनिक संयन्त्रको आगामी कामले तय गर्नेछ। पहिलो 100 दिनले गति तय गरेको छ। अबको चरणले त्यसको वास्तविक परिणाम निर्धारण गर्नेछ वा छैन, त्यो हेर्न बाँकी छ।